केकी अधिकारी नेपाली चलचित्र उद्योगकी एक सुन्दर र लोकप्रिय अभिनेत्री हुन्। उनले आफ्नो क्यारियरको सुरुवात म्युजिक भिडियोबाट गरे पनि अहिले चलचित्र क्षेत्रमा सक्रिय रहेकी छिन्। उनले धेरै चलचित्र, म्युजिक भिडियो र टिभी विज्ञापनमा काम गरिसकेकी छिन्। दर्शकवृन्द नमस्कार, तपाईँलाई स्वागत छ हाम्रो यस युट्युब च्यानल विक्रम खत्री अफिसियलमा। आज हामी नेपाली सिनेमा जगतकी कुशल अभिनेत्री केकी अधिकारीको जीवनकथा लिएर उपस्थित भइसकेका छौँ। भिडियो मनपर्छ भने लाइक, कमेन्ट तथा सेयर गर्न नभुल्नुहोला। साथै आगामी दिनमा आउने यस्तै खाले भिडियो नछुटाइ हेर्न चाहनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गरी नजिकको बेल आइकन थिच्न नभुल्नुहोला। केकी अधिकारीको जन्म 17 डिसेम्बर 1989मा काठमाडौँको जोरपाटीमा भएको थियो। उनी पिता बद्री अधिकारी र आमा लक्ष्मी अधिकारीकी छोरी हुन्। उनका बुबा प्रोड्युसर हुन् र उनकी आमा भने एक गृहिणी हुन्। अरू कलाकार जस्तै उनलाई पनि सानैदेखि मोडलिङ क्षेत्रमा निकै नै रुचि रहेको थियो, किनकि उनका बुबा फिल्मका प्रोड्युसर थिए। यसकारण उनले कलिलो उमेरदेखि नै फिल्मी क्षेत्रसँग नजिक हुने अवसर प्राप्त गरिन्। केकी अधिकारीले आफ्नो स्कुल लेभलको पढाइ काठमाडौँको सिर्जनालय स्कुलबाट गरेकी थिइन्। एसएलसी पास गरेपछि उनले व्हाइट हाउस कलेजमा भर्ना भइन् र त्यहाँबाट प्लस टू पास गरिन्। त्यसपछि उनले प्राइम कलेजबाट इन्फर्मेसन म्यानेजमेन्ट विषयमा ब्याचलर पास गरिन् र आफ्नो मास्टर डिग्री भने पेची नेसनल कलेजबाट उत्तीर्ण गरेकी थिइन्। केकी अधिकारीले एनटिभी प्लसबाट प्रसारण भएको घिन्ताङ नृत्य प्रतियोगितामा पनि सहभागिता जनाएकी थिइन्, जसले उनलाई ग्ल्यामरस क्षेत्रमा प्रवेश गर्न हौसला दियो। उनले चलचित्र क्षेत्रमा प्रवेश गर्नुभन्दा पहिला धेरै म्युजिक भिडियोमा पनि काम गरेकी छिन्। सन् 2010मा उनले नेपाली चलचित्र स्वरबाट नेपाली सिनेमा जगतमा पाइला टेक्ने मौका पाइन्, जहाँ उनी राजवल्लभ कोइरालासँगै मुख्य भूमिकामा देखिएकी थिइन्। उक्त चलचित्र त्यति सफल भएन र फ्लप साबित भयो। उनले त्यस चलचित्रबाट नेपाली समर्थकहरूमा चिनिने अवसर पाइनन्। त्यसपछि चलचित्रमा उनले त्यति बेलाका चर्चित अभिनेता आर्यन सिग्देलसँग विपरीतका रूपमा काम गर्ने मौका पाइन्। उक्त चलचित्रको नाम थियो I'm sorry, जुन 2012मा रिलिज भएको थियो। त्यो चलचित्र 2012को सबैभन्दा बढी व्यापार गर्ने चलचित्र थियो। उक्त चलचित्रले उनलाई नेपाली सिनेमा जगतमा राम्रोसँग चिनायो। केकी अधिकारी अहिलेको मितिसम्म सिङ्गल रहेकी छिन्। उनले आफ्नो अफेयर र सम्बन्धको बारेमा अहिलेसम्म सार्वजनिक गरेकी छैनन्। तर उनको इन्टरभ्यू अनुसार उनले उनलाई बुझ्ने र उनको पेसालाई सकारात्मक तरिकाले स्वीकार्ने केटासँग विवाह गर्न चाहन्छन्। उनलाई आगामी दिनमा हाम्रो तर्फबाट सुखद भविष्यको शुभकामना। दर्शकवृन्द, तपाईँलाई हाम्रो भिडियो कस्तो लाग्यो राम्रो लाग्यो भने लाइक, कमेन्ट तथा सेयर गर्न नभुल्नुहोला। साथै आगामी दिनमा हाम्रो च्यानलबाट अपलोड गर्ने यस्तै खाले भिडियो नछुटाइ हेर्न चाहनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गरी नजिकको बेल आइकन थिच्न नभुल्नुहोला।